इन्डोनेसियामा चाहिँ नेपाली दाजुभाइहरू कसरी आउनु हुने रहेछ, आउनुहोस् बुझौँ। धेरैजनाको प्रश्न रहेको थियो कि इन्डोनेसियामा चाहिँ नेपाली दाजु हुनुहुन्छ गरे कसरी जानुहुन्छ, के कारणले जानुहुन्छ, कुन कामले जानुहुन्छ, कुन सिलसिलामा जानुहुन्छ। आउनुहोस्, यहाँनिर चाहिँ हाम्रो तिनजना नेपाली दाजुभाइहरू हुनुहुन्छ जो कि 10 वर्ष क्रस भइसकेको छ बसोबास गरेर। ल सबैजनालाई नमस्ते छ है।
नमस्ते ल सबैजनालाई।
ल सुरुमा चाहिँ हाम्रो यहाँ दाइबाट सुरु गरौँ। हजुरहरू चाहिँ कसरी आउनुहुन्छ, कुन सिलसिलामा आउनुहुन्छ इन्डोनेसिया?
अब इन्डोनेसियामा पहिला आउने भनेकै त अब कान्छीको पैसा लाएर हो होइन।
हजुर
अब नसो पस्यो, माया बस्यो, बिर्सिन सकिएन।
हजुर
अब पहिला त अब नेपालबाट मलेसिया आउने भनेको एउटा कामको सिलसिलामा हो होइन, कमाउन, घर परिवारलाई खुसी बनाउन, त्यत्रो त्यत्रो 3-4 लाखलाई तिरेर एजेन्टलाई तिरेर आउने भनेकै कमाउनको लागि हो।
हजुर हजुर
अब त्यहाँ आएपछि कमाइन्छ पनि, घर ऋण सिन पनि तिरिन्छ, अनि कान्छीहरू भेट हुन्छन्, कान्छीहरू फेरि गुर्सिनी मगारे राम्रा पनि हुन्छन्, चाक ठुला ठुला भएका, अनि रमाइला हुन्छन्, अनि त्यहाँबाट माया बस्छ,
पछि लागिन्छ।
हजुर
अनि कटक्क मन खान्छ छोडेर जान्छु भने नि। अनि तिनीहरूलाई नेपाली हिँड्नु भन्यो भने ए तेरो परिवार त हिन्दू छन्, अब हुँदैन, बरु इन्डोनेसिया जानुपर्छ ल हिँड भनेर भन्छन्।
सबै कुरो मिल्छ,
सबै कुरो मिल्छ, छोड्न मन लाग्दैन, नेपालीको मन हो।
ल
अनि त्यहाँबाट हो कि अनि यहाँ आउने। अब म चाहिँ अब कतिपय खोलाको बाटो पनि आउनुहुन्छ, तलको बाटो होइन, समुद्र तरेर, कतिपय अब बकाइदा लिगल तरिकाबाट, म चाहिँ एउटा लिगल तरिकाबाट आएको।
हजुर
विवाह चाहिँ मैले मलेसियामै गरेको, सबै ठिकै छ।
ओके
अब धेरैजनाले चिनिरहनु भएको छ, आवत जावत नेपाल पनि भइरहेछ।
हजुर हजुर
अब यहाँहरू दाईहरू 20-25 वर्षदेखि जानुभएको छैन, उहाँहरूलाई सोध्नु होला के छ कस्तो छ दाईहरूको।
हजुर। अनि हजुर चाहिँ के गर्नुहुन्छ इन्डोनेसियामा, कुन व्यवसाय गर्नुहुन्छ, के सिलसिलामा बसिरहनु भएको छ अहिले, के गर्दै?
अब भाइ म त व्यवसाय त थाहै छ सबैलाई, म एउटा कन्टेन्ट क्रिएटर हो, म सबै भिडियोहरू मात्रै बनाउँछु, मेरो कामै भिडियो हो।
हजुर हजुर
बिहानदेखि बेलुकीसम्म बुढी पिट्ने, कहिले बुढीको कुटाइ खाने, रमाइलो गर्ने, त्यस्तै भिडियो बनाउने मात्रै हो।
हजुर
आय स्रोतै भनेको मेरो कन्टेन्ट हो,
त्यही
के
भिडियोबाटै हो, फेसबुक, युट्युब, टिकटक, अनलाइनबाट।
अनलाइनबाट हेर्नु,
ल ल ल यतापट्टि हुनुहुन्छ हाम्रो दाजु, नमस्ते।
ल
नमस्ते।
हाम्रो दाइ फेरि अलिअलि मात्रै बोल्नुहुन्छ कि।
हुन्छ भनिदिनु न।
होइन नि, गाह्रो धेरै वर्ष भयो नेपाली नबोलेर, धेरै
हजुर
त्यही भएर गाह्रो हुन्छ।
गाह्रो गाह्रो हुन्छ।
मलाई त्यस्तै भयो।
ए अनि हजुरको घर चाहिँ नेपाल
घर चाहिँ पर्वत,
पर्वत, कुन ठाउँ, कुन नगरपालिका,
कुस्मा नगरपालिका, आफ्नो गाउँले।
गाउँको नाम? गाउँले। ए अनि हजुर चाहिँ कुन सिलसिलामा आउनुभयो त यहाँ इन्डोनेसिया?
पैसा कमाउने सिलसिलामा मलेसिया आइयो।
हजुर।
त्यसपछि यस्तै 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 हुँदै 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 मलेसिया इन्डोनेसिया आइपुगियो।
अब हेर्दाखेरि गाउँतिरकै गुर्सिनी जस्तो लागिहाल्यो, आइपुग्यो। हेर्दाखेरि गाउँतिर गुर्सिनी जस्तै लागिहाल्यो।
अनि अहिले कस्तो के व्यवसाय गर्दै हुनुहुन्छ, कुन सिलसिलामा बस्नु भएको?
मेरो व्यवसाय किराना पसल, नेपालमा भन्छ नि किराना पसल होइन।
किराना पसल। ए ए अनि हजुरले यतै बिहे गरेर छोराछोरी यतै कति?
किराना पसल
एउटा छोरा छ 8 वर्षको।
ए
ए अब जानुपर्छ, जाने आउने गर्नुपर्छ,
ए हस् धन्यवाद।
यही हो।
नेपाल त जानु भएको छैन?
गएको छैन अब 15।
कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको? 15 वर्ष। ए ल ल। अनि यतापट्टि हुनुहुन्छ हाम्रो सबभन्दा जेठो अङ्कल।
जेठो, म साइलो परेँ अब भनाइमा जेठै परेँ म भएँ।
ल हजुरको जेठो परिचय हजुरको?
अब मेरो नाम हो भक्तबहादुर जोगी।
फोन गर्नु न।
म सङ्खुवासभा मेरो घर चाहिँ पूर्व चैनपुर नगरपालिका हो, चैनपुर नगरपालिका।
सङ्खुवासभा पूर्व, कुन ठाउँ, कुन नगरपालिका? ए हजुर
म पहिलोचोटि मलेसिया आएको हो आजभन्दा 22 वर्ष अगाडि।
हजुर
2 वर्ष मलेसियामा काम गरेर बसेँ।
हजुर
त्यहाँबाट इन्डोनेसियातिर आएको।
हजुर
इन्डोनेसियामा बिहे गरियो। इन्डोनेसियामा छोरी छन् दुईवटा। यतै अहिले मेरो यतैको के भन्छ नागरिकता भएको छ,
छोरीहरू पनि राम्रो राम्रो हुनुहुन्छ दाइको बहिनीहरू।
आइसी। हजुर
आइसी नागरिकता यहीँको छ, नागरिकता बनाएको छ।
हजुर
अब नेपाल गइएको छैन। त्यस्तै हो, आर्थिक स्थितिले गर्दाखेरि अब सबै कुरा सोचे जस्तो हुँदैन, त्यही भएर अब यस्तै गरी खाइरहेको छ।
हजुर।
यस्तै
अनि नेपाल जान मन लाग्छ कि नै? नेपालतिर घर परिवार हुनुहुन्छ कि नै?
नेपाल जान, नेपालमा सबै घर परिवार छन् मेरा दाजुभाइ बहिनीहरू, दिदीबहिनी सबै छ।
हजुर।
आमा हुनुहुन्छ, बुवा भर्खरै खस्नुभयो, 1 वर्ष भयो।
कहाँ बुढो दाइ सबै दिदीबहिनी आमाहरू सबै यता भाउजू पनि कडा हुनुहुँदैछ गुर्सिनी मगर्नी जस्तो।
त्यस्तै हो।
अब झक्खड भाउजू अघि नै भिडियो कलमा हेर्दा ओहो दाइको भाउजू कति राम्री हुनुहुँदो रहेछ, नमस्कार भाउजू भने भाउजूले नमस्कार फर्काउनु भयो। यस्तो जक्खड भाउजू हुनुहुन्छ। दाइ त अब पुड्के पुड्के तर पनि कडा जिरे खुर्सानी आइछ। दुईवटा छोरी भस्काइहाल्नु भएछ।
हजुर
ल राम्रो छ, दाइले पनि राम्रो प्रगति गर्नुभएको छ, आफ्नो व्यवस्था राम्रै गर्नुभएको छ। अब घर चाहिँ जानु पऱ्यो, जन्मदिने आमा बुवा हुनुहुन्छ होला,
हजुर।
हुन्छ,
अनि
अझै नै हुनुहुन्छ,
आमा हुनुहुन्छ नि,
कति वर्ष?
जानु परेन। अनि खालि
आमा हुनुहुन्छ। जान्छु भनेर सोचेको गरिरहेको छ, आर्थिक स्थितिले मात्रै हो अहिले।
भाउजूको सुँग्दै बसेर भएन के, जानु पऱ्यो एकचोटि।
अर्को हुन्छ हुन्छ।
अनि अङ्कल कति वर्ष भयो तपाईँ बस्नुभएको?
इन्डोनेसिया बसेको 20 वर्ष भयो ठ्याक्कै।
20 वर्ष। अनि लिगलै हुनुहुन्छ कि? ए यहीँको आइसी भन्नुभयो होइन?
आइसी भनेको यहाँको आइसी हो,
यहाँको आइसी भइसक्यो दाइ त।
ए ल,
हामीभन्दा
म इलिगल आएको हो।
भनेपछि कुन सिलसिलामा कुन व्यवसाय गर्दै बस्नुहुन्छ त अहिले?
होइन, म व्यापार सानोतिनो व्यापार हो, जुस आएर यसो बेच्न लान्छु, त्यस्तै हो।
ए हजुर हजुर, ल
धनीधनीको मान्छेहरू बसेको ठाउँ जहाँ बसेको छ त्यहीँ गयो बेच्यो।
भाउजू त्यति कडा हुँदा पनि त जुस बेच्दाखेरि कान्छीहरू नयाँ नयाँ आयो भने यसो पनि हो भने ए के हो बुढो नेपाली हो कडा हो कि।
घरमै हो।
ल साथीभाइहरू त्यही नै हो, नेपाली दाजुभाइहरू धेरैजना सोध्नुहुन्थ्यो इन्डोनेसियामा के गर्नुहुन्छ, कसरी बस्नुहुन्छ, अनि हाम्रो नेपाली दाजुहरूले बताइदिइसक्नु भएको छ। जे होस् रमाइलो लाग्यो इन्डोनेसिया।